नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहाल प्रचण्डले निर्वाचन अघिदेखि नै राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाप्रति सद्भाव राख्दै आएका थिए। जेनजी आन्दोलनपछि राष्ट्रिय राजनीतिमा पकड जमाउन थालेका बालेन्द्र शाह र विकल्पका रूपमा हेरिएको रास्वपाप्रति नेकपा एमाले र नेपाली काङ्ग्रेस जस्ता पुराना शक्तिले आक्रामक टिप्पणी गर्दा पनि प्रचण्डले भने मौनता साधेका थिए। एमाले रास्वपामाथि आगो ओकलिरहेको बेला प्रचण्डले चुनावपछि सोही पार्टीसँग सहकार्यको अपेक्षा राख्दै कहिल्यै विरोध गर्ने हिम्मत गरेनन्। रास्वपा र आफ्नो नेतृत्वमा सरकार बन्ने प्रचण्डको सपनामा चुनावी मत परिणामले चिसो पानी खन्याइदियो। यद्यपि नतिजा आइसकेपछि पनि रास्वपाप्रति प्रचण्डको सदाशयता कायमै देखिन्थ्यो। संसदको पहिलो अधिवेशनमा एक शब्द नबोली अन्त्य गरेका प्रचण्डले दोस्रो अधिवेशनको सुरुवातमै रास्वपा र प्रधानमन्त्री बालेन्द्र शाहको जितलाई आफ्नै क्रान्तिको सङ्कल्पको जित भएको उल्लेख गरेका थिए। आफूले गणतन्त्रको फूल भनेका मधेसका छोरा बालेन महानगर प्रमुख हुँदै प्रधानमन्त्रीसम्म बन्दा क्रान्तिको उपलब्धिमा गर्व महसुस भएको अभिव्यक्ति उनले दिएका थिए। तर केही साता अघिसम्म रास्वपा र बालेनप्रति शुभाशय राख्ने प्रचण्ड अहिले भने उनीहरूसँगै भिड्न तम्सिएका छन्। प्रचण्डले बालेन सरकारका गतिविधिले व्यवस्था टिकाउने चुनौती थपिएको भन्दै सरकारको नियतमाथि नै प्रश्न उठाएका छन्।
पछि सरकारका जब गतिविधि अगाडि बढ्न थाले, समर्थन गर्न सकिने केही पनि देखिएको छैन। बरु विरोध गर्नुपर्ने, प्रतिवाद गर्नुपर्ने, जनताको तहबाट पनि आवाज उठाउनु पर्ने धेरै कुरा देखिन गएका छन्। मैले त सदनमा सरकारलाई अहिले आलोचनाको रूपमा, अलिकति सतर्क हुनको निम्ति सुझावको रूपमा कुरा राखेको छु, तर सरकारले यी कुरालाई गम्भीर रूपमा लिएन भने हामीले सदन, सडक सबैतिरबाट प्रतिवाद गर्नुपर्ने अवस्था आउनु।
निर्वाचनपछि पहिलो पटक सदनको रोस्ट्रमबाट सम्बोधन गर्दा प्रचण्डले आफूले प्राप्त गरेको दुई पटकको विशाल जनादेश सम्हाल्न नसकेको स्वीकार गरेका थिए। उनले रास्वपालाई सोही जनमत सम्हाल्न अर्ती समेत दिए। तर रास्वपाका उपनेता गणेश पराजुलीले प्रचण्डको सो अर्तीको खिल्ली उडाएपछि उनी थप रुष्ट बनेका हुन्। पराजुलीले प्रचण्डमाथि कटाक्ष गर्दै बलिदानको ब्याज मात्र खाइरहने अवस्थाबाट यो पुस्ताले उन्मुक्ति चाहेको बताएका थिए। संसदको रेकर्डबाटै हटाउनु पर्ने खालका शब्द प्रयोग गर्दै पराजुलीले 37 वर्षदेखि शासन सत्तामा बसेर आफ्ना भरौटेको मात्रै पक्ष पोषण गर्नेहरूले अर्ती दिँदा लुगा लगाएर पनि निर्वस्त्र भए सरह हुने र लाज पनि लजाउने टिप्पणी गरेपछि विवाद चर्कियो।
कम्तीमा त्यो दलदलबाट, त्यो खोला किनारको त्यो दलदलबाट जीवनको निकै बसन्त त्यहाँ त्यो दुःख कष्टसहित पार गर्दै गर्दा त्यहाँबाट निकालेर कम्तीमा उहाँहरूको भूमिमाथिको अधिकार सुनिश्चितता गर्न प्रयास गर्दै गर्दाखेरि यहाँले देखाएको हरकत संसारले देखेको छ, नेपाली जनताले देखेको छ। त्यसकारण आज लाज पनि लजाएको छ, यहाँ लुगा लगाएर पनि नाङ्गै हिँडे जस्तो गरी प्रतिपक्षमा रहेर आवाज उठाउँदै गर्दाखेरि जनताले नजिकबाट निहालेका।
रोल्पामा बस दुर्घटना हुँदा सरकारको उपस्थिति नदेखिएको भन्दै बिच्किएका प्रचण्ड सरकारले ल्याएको अध्यादेशको पनि विरुद्धमा थिए। आफ्नै सरकार ढल्ने गरी दाजु नारायण प्रसाद दाहाललाई संवैधानिक परिषदको सदस्य बनाउन राष्ट्रिय सभाको अध्यक्ष बनाए पनि प्रधानमन्त्री बालेनले त्यसलाई बेवास्ता गरेपछि प्रचण्ड थप चिडिएका छन्, जसका कारण प्रधान न्यायाधीश नियुक्तिका लागि बसेको संवैधानिक परिषदको बैठकमा नेकपाको प्रतिनिधित्व भए पनि फरक मत राख्ने अवस्था सिर्जना भयो। त्यस्तै अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले कम्युनिस्टहरूको वैचारिक सिद्धान्तमै प्रहार गरेपछि प्रचण्ड झन आक्रोशित बनेका छन्। नेकपाले सरकारको नीति तथा कार्यक्रम बहिष्कार गरेपछि अर्थमन्त्री वाग्लेले आफूहरू उदार लोकतान्त्रिक पार्टी भएको र कम्युनिस्टको आवरणमा क्रोनी क्यापिटलिस्ट आसेपासे पुँजीवादी नभएको भन्दै बोलीबाटै झापड हानेका उनले प्रचण्डलाई ललकारेका थिए। वाग्लेको यो अभिव्यक्तिपछि प्रचण्ड र रास्वपा बीचको सम्बन्धमा थप दरार उत्पन्न गराएको छ।
तर 10मा 8वटा नयाँ रोजगारी सिर्जना गर्ने निजी क्षेत्र उसलाई बत्तिएर अगाडि जानको लागि नीतिगत, संरचनागत, कानुनी सहजीकरण गर्नुपर्छ। निजी क्षेत्रलाई उत्साहित नगरिकन, उसलाई बल नदिइकन हाम्रा ठुला ठुला लक्ष्यहरू, विराट लक्ष्यहरू चाहिँ प्राप्ति हुँदैनन् भन्ने कुरामा हामी स्पष्ट छौँ। हामी कम्युनिस्ट होइनौँ, हामी नव उदारवादी पनि होइनौँ, हामी कम्युनिस्टको आवरणमा क्रोनी क्यापिटलिस्ट पनि होइनौँ। त्यसैले कित्ताकाट स्पष्ट छ।
हिजोसम्म रास्वपालाई सुझाव दिँदै आएका प्रचण्ड सत्तापक्षका सांसदको व्यवहारपछि अब भने खुलेरै भिड्ने मुडमा पुगेका छन्। ठूलो जनादेश पाएको रास्वपा र बालेन सरकारलाई तह लगाउन उनी पुराना राजनीतिक शक्ति काङ्ग्रेस र एमालेसँग मिल्ने कसरतमा छन्।
प्रतिपक्षी सत्तालाई एक ढिक्का बनाउन उनले प्रदेशहरूमा सर्वदलीय सहमतिको सरकार बनाउने रणनीति अघि सारिसकेका छन्। निर्वाचन अघि अन्य कम्युनिस्ट घटकहरूसँग सहकार्य गरेका प्रचण्डले रासोपासँग सम्बन्ध सुध्रिने आशामा एमालेसँग सहकार्य गर्न चाहेका थिएनन्। तर अहिले परिस्थिति बदलिएको छ। एमाले अध्यक्ष केपी शर्मा ओलीसँग संवाद बढाउन उनी प्रयासरत छन्। यदि ओलीलाई मनाउन सफल भए वाम एकता र कार्यगत एकता भएमा प्रचण्ड आफै प्रमुख प्रतिपक्षी दलको नेता बन्न सक्छन्। संसदीय राजनीतिको चतुर खेलाडी मानिने प्रचण्ड प्रतिपक्षी मोर्चाको नेतृत्वमा आएमा सरकारसँगको भिडन्त थप रोचक र आक्रामक हुने निश्चित छ। सत्तापक्षलाई गलाउन र आफ्नो गुमेको साख फर्काउन प्रचण्ड अहिले निर्णायक तिगडमको तयारीमा जुटेका छन्। नयाँ शक्तिहरूको उदय र उनीहरूबाट प्राप्त उपेक्षाले प्रचण्डलाई अस्तित्वको लडाईँमा धकेलेको छ। तर संसदीय राजनीतिका माहिर खेलाडी प्रचण्डले चाल्ने आगामी कदमले सरकारको भविष्य मात्र होइन, नेपालको राजनीतिक ध्रुवीकरणलाई नै नयाँ मोड दिने सम्भावना छ। पुराना शक्तिहरूलाई समेटेर नयाँ शक्ति विरुद्ध मोर्चाबन्दी गर्ने उनको रणनीति सफल होला या नहोला, त्यो भने प्रतीक्षाको घडी बनेको छ। योहो टेलिभिजनका लागि निरज कोइराला, काठमाडौँ।